नमस्कार। लोकसेवा तयारी युट्युब च्यानल हेरेर बसिरहनुभएका यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज हामी शासनका नयाँ नवीनतम अवधारणाहरू अन्तर्गत नयाँ सार्वजनिक सेवा, जसलाई न्यू पब्लिक सर्भिस भनेर भनिन्छ, न्यू पब्लिक सर्भिस नयाँ सार्वजनिक सेवा भनेको के हो, नेपालको सार्वजनिक प्रशासनमा यसको उपयोग कसरी भइरहेको छ र नयाँ सार्वजनिक सेवाका सिद्धान्तहरू के के रहेका छन्, कुन कुन सिद्धान्तमा आधारित रहेर नयाँ सार्वजनिक सेवाले कार्य गरिरहेको हुन्छ भन्ने सन्दर्भमा हामी आज छलफल गर्नेछौँ। नयाँ सार्वजनिक सेवा, नयाँ सार्वजनिक सेवा भनेको के हो त भन्दा सार्वजनिक प्रशासनको एक आधुनिक अवधारणा हो। सार्वजनिक प्रशासनको एक आधुनिक अवधारणा हो। यो लोकतान्त्रिक अवधारणा हो जसले सरकारको मुख्य काम बजार चलाउने वा नियन्त्रण गर्ने नभई नागरिकको सेवा गर्ने हुनुपर्छ भन्ने मान्यता राख्दछ। भनेको के हो त भन्दा सार्वजनिक प्रशासन अन्तर्गत नयाँ सार्वजनिक व्यवस्थापनका मान्यता पनि हामीले पढ्यौँ। नयाँ सार्वजनिक व्यवस्थापन र नयाँ सार्वजनिक सेवा यी दुई कुरा उस्तै उस्तै कुरा हुन्, तर फरक कुरा एउटा मात्रै फरक कुरा के छ भने नयाँ सार्वजनिक व्यवस्थापनले सार्वजनिक प्रशासनका मूल्य तथा मान्यताहरूमा अर्थात् सार्वजनिक प्रशासनका एउटा सिद्धान्तमा निजी क्षेत्रका व्यावसायिक मूल्य मान्यता, निजी क्षेत्रको प्रतिस्पर्धात्मक क्षमतालाई प्रयोग गर्ने र त्यसले सेवा प्रदायकलाई एउटा सेवा प्रदायक जस्तो सरकारलाई सेवा प्रदायकको रूपमा र नागरिकलाई सेवाग्राहीको रूपमा नयाँ सार्वजनिक व्यवस्थापनले कार्य गर्दथ्यो भने नयाँ सार्वजनिक व्यवस्थापनले, नयाँ सार्वजनिक सेवाले, न्यू पब्लिक सर्भिसले के भन्छ भने नागरिक भनेका सेवाग्राहक होइनन्, यी भनेका चाहिँ अधिकारसहित सेवा प्राप्त गर्ने एउटा सम्मान एउटा नागरिक हुन्। त्यस कारणले गर्दा नागरिकलाई नै केन्द्रबिन्दुमा राखेर सेवा प्रदान गर्नुपर्दछ, त्यसलाई नै नयाँ सार्वजनिक सेवा भनिन्छ भनेर यसले भन्छ। जस्तो सार्वजनिक प्रशासनमा नयाँ सार्वजनिक व्यवस्था मूल्य मान्यता ल्याउन सकियो, तर नयाँ सार्वजनिक व्यवस्थापनका मूल्य मान्यताहरूको उपयोग गर्दै जाँदा यो चाहिँ के हुनु पर्दैन भने सेवा एउटा चाहिँ सेवालाई चाहिँ एउटा वितरण गर्दै गर्दा, सेवालाई वितरण गर्दै गर्दा, सेवालाई विनिमय गर्दै गर्दा, सेवालाई वितरण गर्दै गर्दा नागरिकका आवश्यकताहरू के हुन्, नागरिकको हितमा बढीभन्दा बढी केन्द्रित हुने गरेर एउटा चाहिँ सेवा प्रदान गर्नुपर्दछ भनेर नयाँ सार्वजनिक सेवाले जोड दिन्छ। र त्यसपछि अब यो अवधारणा कसले ल्यायो त भन्दा खास गरेर सन् 2000 को दशकमा, सन् 2000 को दशकको सुरुवातमा जेनेट डेनहार्ट र रोबर्ट डेनहार्ट भन्ने एउटा विद्वानले चाहिँ, उहाँहरू विद्वानले नयाँ सार्वजनिक व्यवस्थापनको विकल्पको रूपमा यस अवधारणालाई अघि सार्नुभएको हो। अब new public service, new public management भनेर लेखिएको छ, यो नभएर न्यू पब्लिक सर्भिस भन्ने हो। त्यसमा चाहिँ जस्तो न्यू पब्लिक सर्भिस नयाँ सार्वजनिक सेवाले चाहिँ के कुरामा जोड दिएको छ भने न्यू पब्लिक म्यानेजमेन्ट नयाँ सार्वजनिक व्यवस्थापनले नागरिकलाई ग्राहकको रूपमा अर्थात् कस्टमरको रूपमा व्यवहार गर्थ्यो भने न्यू पब्लिक सर्भिसले नागरिकलाई अधिकारसहितको एउटा नागरिकको रूपमा व्यवहार गर्दछ, सम्मान गर्दछ भनेर हामीले बुझ्नुपर्दछ। मात्र यति फरक हो। नयाँ सार्वजनिक व्यवस्थापनमा नागरिकलाई सेवाग्राहीको रूपमा, ग्राहकको रूपमा व्यवहार गर्थ्यो भने नयाँ सार्वजनिक सेवाले नागरिकलाई अधिकारसहितको एउटा नागरिक रूपमा व्यवहार गर्छ र हरेक कुरा सेवा प्रदान गर्ने हरेक कुरामा नागरिकलाई मात्र यसले फोकस गर्ने गर्दछ। उसले चाहिँ जस्तो एउटा उद्यमशीलतामा चाहिँ उसले चाहिँ जस्तो नयाँ सार्वजनिक व्यवस्थापनले बढीभन्दा पनि बढी उद्यमशील बन, एउटा चाहिँ एक सेवा, एउटा सेवा प्रदायक र अर्को सेवा प्रदायक बिचमा एउटा प्रतिस्पर्धात्मक भावना जगाऊ, प्रतिस्पर्धी बन, नतिजामा जोड देऊ भनेर भन्छ भने यसले प्रतिस्पर्धी बन्दै गर्दा एउटा चाहिँ नतिजा उन्मुख बन्दै गर्दा, उद्यमशील बन्दै गर्दा तिमीले चाहिँ नागरिकलाई फोकस गर, नागरिकको हितमा केन्द्रित भएर चाहिँ काम गर भनेर चाहिँ नयाँ सार्वजनिक सेवाले जोड दिने गर्दछ। यति कुरा चाहिँ यहाँले छुट्याउनु पर्ने हुन्छ। अब अरू चाहिँ नयाँ सार्वजनिक सेवाका आधारभूत केही सिद्धान्तहरू छन्। ती सिद्धान्तहरू जस्तो नयाँ सार्वजनिक सेवाका ती सिद्धान्तहरूलाई सातवटा सिद्धान्त भनेर चाहिँ मैले यहाँ उल्लेख गरेको छु। यसमा भएको मेन सिद्धान्त भनेको के हो भने नागरिकलाई ग्राहक होइन, नागरिक रूपमा सेवा गर, त्यो एउटा प्रमुख सिद्धान्त हो। यो सिद्धान्तले नागरिकहरू केवल ग्राहक भनेको कस्ता ग्राहक हुन् भन्दाखेरि नागरिकहरू पनि चाहिँ कर तिर्ने ग्राहक मात्र होइनन् यिनीहरू। नयाँ सार्वजनिक व्यवस्थापनले नागरिकहरू कर तिर्ने ग्राहक हुन्, यिनीहरू चाहिँ सेवा प्राप्त गर्दा यिनीहरूलाई अब सही समयमा छिटो छिटो एउटा उपयुक्त समयमा सेवा प्रदान गर्नुपर्छ भनेर चाहिँ एउटा नयाँ सार्वजनिक व्यवस्थामा मान्यताले जोड दिएको थियो भने नयाँ सार्वजनिक सेवाले सँगै के कुरामा जोड दिन्छ भने यिनीहरू चाहिँ कर तिर्ने ग्राहक मात्र होइनन्, यिनीहरू भनेको चाहिँ के हो त भन्दा देशका एउटा सार्वभौम हिस्सेदारहरू पनि हुन्। यिनीहरूले चाहिँ एउटा नाफा भन्दा पनि नागरिक हितलाई केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्दछ प्रशासकले। र सँगै चाहिँ अर्को नागरिकले तिरेको करको सही समुचित ढङ्गले एउटा उपयोग गर्ने र नागरिक हितमा बढीभन्दा पनि बढी केन्द्रित गर्नुपर्दछ भनेर नागरिकहरू ग्राहक होइनन्, यिनीहरू नागरिक चाहिँ नागरिकको एउटा सेवा गर्नुपर्दछ, सम्मान गर्नुपर्दछ, सम्मान भावको साथमा सद्भावको साथमा सेवा प्रदान गर्नुपर्दछ भनेर यो नयाँ सार्वजनिक सेवाको सिद्धान्तले अर्थात् ग्राहक होइन नागरिकको सेवा गर्ने यो सिद्धान्तले जोड दिने गर्दछ। अनि अर्को चाहिँ यसले प्राइभेट इन्ट्रेस्ट भन्दा पब्लिक इन्ट्रेस्टमा चाहिँ यसले जोड दिने गर्दछ। अर्थात् सिक the public interest भनेको चाहिँ सार्वजनिक हितको खोजी गर्ने गर्दछ। अर्थात् एउटा निश्चित व्यक्तिहरूको स्वार्थमा मात्र केन्द्रित नभएर, निश्चित व्यक्तिको मुनाफामा मात्र केन्द्रित नभइकन सम्पूर्ण व्यक्तिको, सम्पूर्ण समाजका आम नागरिकहरूको साझा हित प्रवर्धन गर्ने गरी, पब्लिक इन्ट्रेस्ट कायम गर्ने गरी चाहिँ सेवा प्रदान गर्नुपर्दछ भनेर सार्वजनिक हितको चाहिँ यसले के गर्दछ, खोजी गर्दछ। त्यसै गरी अर्को चाहिँ उद्यमशीलताभन्दा पनि चाहिँ नागरिकको हितलाई बढी यसले महत्त्व दिने गर्दछ। अर्थात् कर्मचारीहरू भनेको चाहिँ कुनै व्यापारीका एउटा एजेन्डा होइनन्, एजेन्ट होइनन्, कुनै व्यापारीको एउटा एजेन्ट होइनन्, उद्यमी जस्तो पनि होइनन्, उद्यमी जस्तो बन्ने पनि होइन। त्यस कारणले गर्दा कर्मचारी के बन्नु पर्दछ भन्दा सार्वजनिक एउटा हितलाई ध्यान दिएर, सार्वजनिक हितलाई कर्मचारीहरूले एउटा मन मस्तिष्कमा राखेर एउटा सद्भावका साथ, सेवाभावका साथ लोकतान्त्रिक भएर सबैलाई समावेशी बनाउँदै सेवा प्रदान गर्नुपर्दछ। जस्तो सेवा प्रदान गर्दै गर्दाखेरि सेवाग्राहीहरू कोही चाहिँ एउटा फरक खालको क्षमता भएका, अपाङ्गता भएका व्यक्तिहरू आउन सक्नुहुन्छ, असक्षम व्यक्तिहरू आउन सक्नुहुन्छ। त्यस कारणले गर्दा सबैलाई एउटा सद्भावका साथ, सम्मान भावका साथ उपयुक्त ढङ्गले सेवा प्रदान गर्नुपर्यो। सेवा चाहिँ एउटा लिने नागरिकहरूले सेवा लिनको लागि उनीहरूसँग एउटा उपयुक्त खालको सचेतना छैन भने पनि त्यो खालको एउटा सहजकर्ताको कार्यालयले एउटा व्यवस्था गरिदिएर, एउटा सेवकको व्यवस्था गरिदिएर त्यसरी काम गर्नुपर्दछ भनेर नयाँ सार्वजनिक सेवाले एउटा जोड दिने गर्दछ। त्यस कारणले गर्दा उद्यमशीलतालाई भन्दा पनि नागरिकलाई बढी महत्त्व दिने गर्दछ। त्यसै गरी अर्को के छ भने रणनीतिक रूपले सोच्ने र लोकतान्त्रिक ढङ्गले अर्थात् प्रजातान्त्रिक ढङ्गले काम गर्नुपर्दछ भनेर भन्छ। थिङ्क स्ट्राटेजिकल्ली अनि एक्ट डेमोक्रेटली भनेको के हो त भन्दा रणनैतिक ढङ्गले सोच्ने र लोकतान्त्रिक रूपले काम गर्ने भनेको के हो त भन्दा जस्तो हामीले विभिन्न आयोजना परियोजनाहरूको निर्माण गर्ने कुरा, बजेट निर्माण गर्दै गर्दाखेरि हामीले विभिन्न किसिमका व्यक्तिहरूको अर्थात् विभिन्न किसिमका वर्ग, समुदाय, क्षेत्रका एउटा नागरिकहरूको, त्यसै गरी चाहिँ एउटा विभिन्न किसिमका गैर सरकारी संस्थाहरू, त्यसै गरी चाहिँ सबै वर्ग, क्षेत्र, समुदायको एउटा सोचहरू, उहाँहरूको विचारहरूलाई हामीले एउटा टिपोट गर्ने, सुझावहरू सङ्कलन गरेर सोही अनुरूप चाहिँ उहाँहरूका आवश्यकता अनुरूप चाहिँ हामीले नीतिहरू निर्माण गर्ने र त्यसपछि हामीले काम गर्दै गर्दाखेरि लोकतान्त्रिक ढङ्गले काम गर्ने र त्यसपछि एउटा सामूहिक सहकार्य र खुल्ला संवादका साथ हामीले चाहिँ कार्य प्रक्रियालाई अगाडि बढाउनु पर्दछ भनेर यसले जोड दिन्छ। त्यस कारणले गर्दा रणनीतिक ढङ्गले सोच्ने र लोकतान्त्रिक रूपमा काम गर्ने कुरामा यसले जोड दिन्छ। त्यसपछि अर्को रहेको छ जवाबदेहिता भनेको चाहिँ सरल छैन भन्ने कुरा यसले स्वीकार्छ। जवाबदेहिता भनेको त्यति खालको एउटा सरल होइन, किनभने सरकारी कर्मचारी केवल चाहिँ कानुनका कुराहरू मात्र जोड दिने, बजारलाई मात्र जोड दिने भन्दा पनि सरकारी कर्मचारीहरूले अर्थात् सेवा प्रदायकले संवैधानिक मूल्य मान्यता, व्यावसायिकताका साथसाथै नागरिकका आवाजहरूलाई चाहिँ एउटा बढीभन्दा पनि बढी उत्तर दिन सक्ने गरी बहुआयामिक एउटा जवाबदेहिता हुनुपर्दछ नागरिकमा भनेर चाहिँ यसले जोड दिन्छ। अर्थात् नागरिकहरूले सेवा प्रदान, नागरिकले पाएको सेवा सहज ढङ्गले पाएका छन् छैनन्, उहाँहरूका केही गुनासा छन् कि छैनन् भनेर बहुआयामी ढङ्गले बुझ्नुपर्छ। सँगै संवैधानिक मूल्य मान्यता, व्यावसायिकताको कुराहरू पनि जोड दिन पर्यो र सँगै नागरिकका आवाजहरूलाई पनि चाहिँ एउटा ध्यान दिइकन एउटा सेवा प्रदान गर्नुपर्छ र ऊ चाहिँ बहुआयामी खालको एउटा जवाबदेही हुनुपर्छ भनेर यसले जोड दिन्छ। त्यसपछि चाहिँ अर्को हाँक्ने होइन सेवा गर्ने भनेर भन्छ। हाँक्ने भनेको के हो त भन्दा सरकार नियन्त्रणमुखी हुनु हुँदैन। सरकारले के हुनुपर्छ भन्छ नागरिकलाई एउटा सेवकको रूपमा काम गर्ने, सहजकर्ताको रूपमा काम गरेर नागरिकको एउटा सेवक बन्नुपर्दछ। ऊ चाहिँ एउटा नियन्त्रणमुखी हुनु हुँदैन, आफू खुसी समाजलाई डोर्याउनु हुँदैन, समाजलाई खुल्ला छोडेर एउटा सेवकको रूपमा काम गर्ने, सहजकर्ताको रूपमा काम गर्ने भूमिका सरकारले खेल्नुपर्दछ। त्यस कारणले गर्दा हाँक्ने होइन सेवक बन्नुपर्दछ भनेर यो सिद्धान्तले जोड दिन्छ। त्यसपछि अर्को रहेको छ उत्पादकत्वलाई मात्र होइन मानिसलाई महत्त्व दिनुपर्दछ भनेर भन्छ। भनेको चाहिँ value for people not just productivity भनेर भन्छ। यसको अर्थ के हो त भन्दा प्रशासनले केवल तथ्याङ्कहरू खोजी गर्ने अनि उत्पादकत्व कति भयो, नतिजा के भयो भन्ने कुरा मात्र जोड्नु हुँदैन। अर्थात् उत्पादकत्व भनेको चाहिँ आर्थिक विकासका पूर्वाधारहरू के कति मात्रामा चलायमान भएका छन्, उत्पादकत्व के कति भएको छ, आर्थिक विकास के कति भएको छ, आर्थिक स्थिरताको अवस्था के छ, नतिजा के छ भन्ने कुरा मात्र होइन कि सेवा प्रवाहमा सम्बद्ध कर्मचारीको अवस्था, जस्तो चाहिँ विभिन्न उद्योगहरूमा सम्बद्ध कर्मचारीहरूको आवश्यकताहरू चाहिँ परिपूर्ति भएको छ छैन, उनीहरूलाई काम गराउने क्रममा उनीहरूलाई एउटा श्रममा एउटा लगाउँदै गर्दा उनीहरूका हितहरू, उनीहरूका आवश्यकताहरूलाई सम्बोधन गरिएको छ कि छैन, त्यसै चाहिँ सेवा लिने नागरिकका मानवीय मूल्य मान्यताहरूलाई जोड दिएको छ कि छैन, उनीहरूलाई सम्मान भावका साथ चाहिँ एउटा काम गर्ने वातावरण सिर्जना गरिएको छ कि छैन भन्ने कुरा चाहिँ यसले जोड दिन्छ। त्यस कारणले गर्दा उत्पादकत्व होइन, मानिसलाई महत्त्व देऊ भनेर चाहिँ यो सिद्धान्तले जोड दिन्छ। त्यसपछि अर्को रहेको छ नेपालको सार्वजनिक सेवा र शासकीय प्रणालीमा नयाँ सार्वजनिक सेवाको उपयोग भएको के कति उदाहरणहरू भेटिन्छ भन्ने कुरामा हामीले खोज्दै जाने हो भने अब हामी हेर्दाखेरि जस्तो स्थानीय तहमा कतिपय स्थानीय तहहरूमा एकद्वार प्रणालीको माध्यमबाट सेवा दिइएको छ। एकद्वार प्रणालीको माध्यमबाट सेवा दिँदै गर्दा त्यसले चाहिँ मानवलाई अर्थात् सेवाग्राहीलाई बढीभन्दा पनि बढी फोकस गरेर, नागरिकलाई बढीभन्दा पनि बढी फोकस गरेर, नागरिक हितमा केन्द्रित भएर सेवा लिन आएको नागरिकलाई एक ठाउँमा राखेर सबै कार्यहरू चाहिँ एकै स्थानबाट एउटा नागरिकले एक ठाउँमा चाहिँ एउटा उसले फाइल पेस गर्यो भने सबै काम सम्पन्न भइसकेपछि एकैपल्ट चाहिँ नागरिकमा चाहिँ एउटा काम सम्पन्न भएको फाइल उसको हातमा प्राप्त हुन्छ भने त्यो एकद्वार सेवा अर्थात् चाहिँ नागरिक प्रत्येक शाखा शाखा फाँट फाँटमा नपुग्ने होइन कि एउटा सिस्टमको माध्यमबाट फाइल चाहिँ प्रत्येक एउटा फाँट फाँटमा जाने र एकद्वार ढङ्गले एउटा त्यसरी चाहिँ सेवा व्यवस्थापन गर्ने कुरा चाहिँ के हो त भन्दा नागरिक हितमा केन्द्रित भएर प्रदान गरिएको सेवा हो। यो चाहिँ नयाँ सार्वजनिक सेवाको एउटा आधुनिक नवीनतम अवधारणा हो भनेर हामीले बुझ्नुपर्दछ। त्यसपछि अर्को चाहिँ ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिको लागि सहजकर्ताको लागि सहजकर्ता रूपमा भूमिका गर्ने अर्थात् फेसिलिटेटर्स फर मार्जिनलाइज्ड भनेर भन्छ। यो भनेको के हो त भन्दा नयाँ सार्वजनिक सेवाको मूल्य मान्यताले यसलाई कसरी जोड दियो भन्दा जस्तो नागरिकहरू सेवा लिँदै गर्दा जस्तो जिल्ला प्रशासन कार्यालयमा गएर सेवा लिनुपर्ने हुनसक्छ, मालपोत कार्यालयमा गएर सेवा लिनुपर्ने हुनसक्छ। त्यसै सेवा लिँदै गर्दा त्यहाँ चाहिँ ज्येष्ठ नागरिकहरू, गर्भवती महिला, अपाङ्गता भएका चाहिँ एउटा व्यक्तिहरू, त्यसै गरी बालबालिकाहरू, त्यस्तो मान्छेहरू सेवा लिन गएको खण्डमा उहाँहरूलाई सेवा लिनको लागि छुट्टै चाहिँ एउटा लाइनमा बस्नुपर्ने नभइकन छुट्टै चाहिँ एउटा स्थानमा बस्ने एउटा व्यवस्था गरेर उहाँहरूलाई एउटा उपयुक्त खालको एउटा आरामको व्यवस्थापन गरेर, एउटा पानीको व्यवस्थापन गरेर उहाँहरूलाई के दिन सकिन्छ त्यो दिएर उहाँहरूलाई बढीभन्दा पनि बढी खुसी बनाउने र त्यसपछि उहाँहरूले लिने सेवाको लागि सहजकर्ताको रूपमा एउटा कर्मचारीको व्यवस्था गरेर उहाँहरूलाई छुट्टै कर्मचारी व्यवस्थापन गरिदिएर स्वयंसेवक खटाइदिएर उहाँहरूको चाहिँ एउटा माग के छ, उहाँहरूको निवेदन के हो, त्यो निवेदन उप चाहिँ एउटा आवश्यक चाहिँ सेवा दिने प्रक्रिया भनेको चाहिँ के हो त भन्दा सहजकर्ताको माध्यमबाट प्रदान गर्ने सेवा हो। यसरी चाहिँ हामीले नयाँ सार्वजनिक सेवाको चाहिँ सार्वजनिक प्रशासन उपयोग गरिरहेका छौँ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसरी चाहिँ स्थानीय तहहरूमा हेर्ने हो भने हामीले ज्येष्ठ नागरिकलाई घर घरमा गएर ज्येष्ठ नागरिक उपचारको सेवाहरू, त्यसरी चाहिँ गर्भवती महिलाहरूलाई चाहिँ घर घरमा गएर दिएका सेवाहरू, पोषण सेवाहरू, अपाङ्गता भएका व्यक्तिहरूलाई दिइने विभिन्न किसिमका सेवाहरू, अपाङ्गता सम्मानका कुराहरू, यी सबै कुराहरू चाहिँ नयाँ सार्वजनिक सेवाका मूल्य मान्यताहरूभित्र रहेका छन्। त्यसै गरी चाहिँ अर्को स्थानीय योजना तथा बजेट निर्माण गर्ने कुराहरूमा चाहिँ टोल टोल बस्ती बस्तीहरूमा गएर भेला गराउने, उहाँहरूको आवश्यकताहरूलाई हामीले उहाँहरूका सोचलाई एउटा नीतिमा जोड्ने भनेको चाहिँ के हो त भन्दा रणनीतिक ढङ्गले सोच्ने र लोकतान्त्रिक ढङ्गले सामूहिक ढङ्गले काम गर्ने परिपाटीमा यसले जोड दिने गर्दछ। त्यसपछि सामाजिक सुरक्षा र लोक कल्याणकारी सेवाहरू दिँदै गर्दा ज्येष्ठ नागरिक भत्ता, राज्यले प्रदान गर्ने ज्येष्ठ नागरिक भत्ता, एकल महिला भत्ता, दलित तथा पिछडिएका क्षेत्रका बालबालिकाहरूलाई दिने पोषण भत्ता जो छ त्यसमा विपन्न नागरिकहरूलाई कडा रोग निःशुल्क उपचारका सेवाहरू भए, यी सबै सेवाहरू भनेको चाहिँ के हो त भन्दा सामाजिक सुरक्षा र लोक कल्याणको हितमा केन्द्रित भएर मानवीय मूल्य मान्यता जोड दिएर सार्वजनिक हितको बढीभन्दा बढी खोजी गरेर सामाजिक सुरक्षालाई सुनिश्चित गरेर न्यू पब्लिक सर्भिसको एउटा मान्यतामा जो यो मान्यतालाई एउटा अँगालेर अगाडि बढेको पाइन्छ। त्यसरी चाहिँ सूचना हक, सार्वजनिक सुनवाई, यी कुराहरू पनि नागरिकको हित, नागरिकको मूल्य मान्यतालाई एउटा बढीभन्दा बढी केन्द्रित भएर प्रदान गरिएका सेवाहरू भएको हुनाले सार्वजनिक अहिलेको चाहिँ एउटा सार्वजनिक प्रशासनमा सार्वजनिक सेवाका नवीनतम अवधारणालाई उपयोग गरेर कार्य गरिरहेको एउटा अवस्था रहेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र हामीले यी यति धेरै कुराहरू छलफल गरिसकेपछि अब निष्कर्षमा हामी के पुग्न सक्छौँ भने नयाँ सार्वजनिक सेवा भनेको चाहिँ बढीभन्दा पनि बढी नागरिकको हितलाई केन्द्रबिन्दुमा राखेर, नागरिकको एउटा सोच एउटालाई केन्द्रबिन्दुमा राखेर एउटा प्रदान गर्ने सेवा र त्यो सेवा प्रदान गर्दै गर्दा एउटा चाहिँ मानवीय मूल्य मान्यता, मानवीय हित, मानवीय सद्भावलाई एउटा कायम गर्दै सेवा प्रदान गरिनुपर्दछ र एउटा चाहिँ त्यसरी सेवा प्रदान गर्दै गर्दा सेवा प्रदान गरिनुपर्दछ भन्ने कुरालाई यसले जोड दिन्छ भनेर हामीले बुझ्नुपर्दछ। नयाँ सार्वजनिक व्यवस्थापनभन्दा धेरै फरक छैन, मात्र के हो भने नयाँ सार्वजनिक व्यवस्थापनले पनि एउटा निजी क्षेत्रमा रहेका प्रतिस्पर्धी र एउटा प्रतिस्पर्धात्मकता, व्यावसायिकता, दक्षताका कुराहरूलाई त्यहाँ जोडेको छ भने यसले पनि ती कुराहरू जोडे सँगसँगै नागरिक हितलाई पनि बढीभन्दा पनि बढी केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्दछ। सरकार भनेको चाहिँ व्यापारी बन्नु हुँदैन, सरकार व्यापारी बन्ने होइन, सरकार भनेको के हो भने सेवक बन्नुपर्दछ भन्ने कुरामा यसले जोड दिन्छ भनेर हामीले समग्रमा बुझ्नुपर्दछ। मैले अब यति कुराहरू यहाँ समक्ष राखेँ। यहाँले यति कुराहरू भन्दै गर्दा एक खालको धारणा निर्माण गर्नुभएको छ भन्ने मैले सोचेको छु र अब आजको यो भिडियो सामग्रीमा मैले यति कुराहरू राखेँ र आगामी दिनहरूमा फेरि फरक विषयवस्तु लिएर म यहाँहरू समक्ष उपस्थित हुने कुरा राख्दै आजको यो क्लासबाट यहाँहरू समक्ष बिदा हुने अनुमति चाहन्छु। यहाँहरू सबैको दिन शुभ बितोस्। धन्यवाद। सबैमा नमस्कार।